दुई कार्यकालको छोटो समयमा उहाँले चाहिँ गृहमन्त्री जुन सम्हाल्नुभयो त्यो यस्तो टेस्टेड रह्यो कि त्यो 30 वर्ष, त्यो तपाईँको चाहिँ 18 वर्ष यिनीहरूले नगरेको चिज चाहिँ त्यो 2 महिनामा त्यो रिजल्ट ल्याइदियो चाहिँ गृहमन्त्रीज्यू रवि लामिछानेज्यूले। यो चाहिँ मेरो लागि भयङ्कर ठुलो चाहिँ लाग्यो कि राष्ट्रिय स्वतन्त्र पार्टी आमामा साँच्ची 1.5-2 महिनामा जनताको भावनालाई जितेर यस्तो खालको चाहिँ देशमा काया पलट ल्यायो, जसले चाहिँ एउटा ठुलो भूकम्प ल्याइदियो, जो मान्छेहरूलाई चाहिँ एकदम वर्षौँदेखि यो देशमा चाहिँ मैहु भनेर बस्ने शक्तिहरूलाई पनि एक ठाउँमा मिलाउने बनाइदियो होइन।
सही
त्यो तरङ्ग ल्याएको भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले हो, त्यसको लागि मुख्य श्रेय रवि लामिछानेज्यूले होइन। त्यस कारणले मेरो अभियान चाहिँ के हो भने होइन नि, अब 2 महिनामा यत्रो तहल्का मचाउने पार्टीले अब 5 वर्ष चाहिँ म्यान्डेट दिउँ त साँच्चीकै तपाईँले र मैले सोचेको देश यो बन्छ भन्ने मलाई ठ्याक्कै स्योर लाग्यो पनि। त्यस कारणले यो एउटा केमिस्ट्रीको कुरा पनि हुँदो रहेछ होइन।
सही,
र मैले भने तपाईँहरूलाई, म रवि दाईको कम्मर कम्मरमा पनि पुग्दैन होला होइन, म घुँडा घुँडासम्म पनि पुग्ने मान्छे होला, तर मान्छे चाहिँ मान्छे हो, उहाँ पनि मान्छे, म पनि मान्छे। विचारले असाध्यै अब्बल रवि लामिछाने दाई होइन। र जुन विचारसँग मेरो केमिस्ट्री मिल्यो त्यो चाहिँ एकदम भगवान्ले जुराइदिएको अर्को एउटा शक्ति पनि हो लाग्छ मलाई होइन।
त्यो मिल्नै पर्छ
त्यस कारणले उहाँले एउटा कुरा गर्यो, त्यो कुरा एकदम मनभित्र बस्ने, फेरि मैले कसेर अर्को कुरा गरेँ उहाँको मनभित्र बस्ने, फेरि दुवैजनाले हात मिलाउने क्या, कस्तो हो यार तिमीलाई त कहाँबाट यो जुराइदियो मलाई भनेर दाइले भन्नुहुन्छ, म यहाँ भन्छु अचम्म लाग्यो दाइ भन्छ।
है।
म अलिकति राजनीतिमा परिपक्व नभएको भएर होला मेरो कुरा चाहिँ एकदम अर्ग्यानिक मात्रै जाने, अनि त्यो कुरा दाइलाई असाध्यै मनपर्ने, उहाँको कुरा मलाई मनपर्ने।
अँ, अँ,
जस्तै मैले अरू साथीहरूसँग चाहिँ मैले कम्पेयर पनि गरेन, जस्तो म केपी ओलीजीसँग बसेको भए मलाई राजनीतिक शास्त्रहरू पढाइदिनु हुन्थ्यो होला, भाइ यस्तो यहाँ हुँ भनेर हाई काट्नु पर्ने हुन्थ्यो होला मलाई। प्रचण्डजीसँग भेटेको पनि उहाँले पनि त्यस्तै भनिदिनु हुन्थ्यो होला होइन। तर रविजीसँग भेटेपछि चाहिँ 1 to 1 बस, म जसरी अर्ग्यानिक बोल्ने उहाँ पनि त्यस्तै अर्ग्यानिक बोल्ने क्या।
अर्ग्यानिक।
राजनीतिक कुराहरू उहाँसित त्यस्तो विधि घुलेर आएको चिजै मलाई लाग्दैन। जनताको मनमा डाइरेक्ट क्याच गर्नु सक्ने खालको अभिव्यक्ति चाहिँ उहाँले दिनुहुँदो रहेछ र मलाई पनि ठ्याक्कै त्यही मन पर्यो। आज साँच्चीकै यहाँ 1.1K भनेको त रोइला हेर्न आएको होइन, चटक देखाएको पनि छैन उहाँले, केही पनि गरेको छैन।
त्यही त।
यो खास हाम्रो विचार सुन्न आएको भनेको मतलब यो मेरो विचारले पनि डाइरेक्ट जनतालाई चाहिँ एट्याक गरेको रहेछ नि भनेको अर्थ हिजो रवि लामिछानेको जसरी फ्यान फलोवर्स चाहिँ थियो नि, छ नि अहिले, त्यस्तै मेरो पनि केही फ्यान फलोवर्स चाहिँ छ भनेपछि मेरो पनि उहाँहरूलाई यो विचार मन पर्दो रहेछ। त्यसैले विचारले बन्नुपर्ने देश, कामले बन्नुपर्ने देश। र सबैभन्दा पहिला कुलमान दाईलाई मैले के भनेको भने धेरै मान्छेहरूले च्यालेन्ज गर्नुहुन्थ्यो कि प्रशासन चलाएर आएको र देश चलाउन असाध्यै गाह्रो छ भनेर धेरै मान्छेहरूले हामीलाई भनेको थियो कि साँच्चीकै प्रशासन चलाउन जस्तो देश चलाउनु छैन। ल हेर्नुहोस्, ब्युरोक्रेसीले सकेको देश हो यो है, कर्मचारी तन्त्र पुरै हाबी भएको देशमा आज कुलमान दाईले गरेको काम कसैले गरेर देखाओस् त, कसैले सक्दै सक्दैन।
हो नि, हो, एकदम हो। हो, सही हो, सही
3टा मन्त्रालयमा काहीँ पनि तपाईँको कम्प्लेन आउने गरी काम छैन होइन। जसरी तपाईँको हेटौँडाको कुरामा छ त्यो कुराले यति धेरै कन्ट्रोभर्सी आयो कि रातको 12 बजे पनि मलाई चाहिँ गोली ठोकेर मार्छु भन्ने पनि केसहरू आयो, हरेक आयो।
हो
म एकदम मलाई ठुलो चाहिँ यहाँ धम्की फर्स्ट टाइम आयो होला यसरी चाहिँ हेटौँडाबाट चाहिँ मलाई धेरै मान्छेहरूले फोन गर्नुभयो, मेरो नम्बर छरपष्ट भएछ होइन।
है।
र यो कुरा पनि किन आयो भन्दा हर्क सम्पाङज्यू त्यहाँबाट आउँदै हुनुहुन्थ्यो, आउँदै गइसकेपछि त्यही दिन चाहिँ उहाँको सभा परेछ तपाईँको चाहिँ हेटौँडामा, अनि बत्तीको लाइन पनि छैन, यता त लथालिङ्ग भएपछि उहाँले गीत गाउनु सुरु गरिहाल्यो। त्यसपछि यहाँ आयो बोलिहाल्यो, मैले पनि बोल्दै गर्ने क्रममा चाहिँ ठिकै छ, अब मापदण्ड अनुसार बन्नुपर्ने चिज राज्यले जुन कानुन छ त्यो कानुन अनुसार चाहिँ हुनुपर्ने यहाँ भनेर अहिले हाई स्पिडमा जाँदाखेरि हेटौँडावासीलाई अलिकति मैले बोलेको कुराले चित्त दुखेछ। अनि मैले चाहिँ भोलिपल्टै भिडियो बनाएर मेरो त्यो कुरा होइन, सबैजना जे छ कानुनी राज्यमा कानुनको पालना गरेर हामी बस्नुपर्छ। त्यस कारणले मैले बोलेको केही कुराहरूले तपाईँहरूलाई चित्त दुखाएको छ भने म एकदमै सरी भन्न चाहन्छु भनेर उहाँहरूलाई मैले भिडियो पनि बनाएर
हो, एकदमै यो नेतृत्वमा भएको कहिलेकाहीँ कस्तो हुन्छ भने नि अजयजी, कहिलेकाहीँ हामीले बोल्न खोजेको एउटा हुन्छ, भन्न खोजेको एउटा हुन्छ, त्यसले अलिकति शब्द मिस्टेक हुँदाखेरि अर्काको मन दुखिन्छ भने नि तपाईँले त्यसलाई थाहा पाउने बित्तिकै तुरुन्तै आत्मआलोचना गरिहाल्नुपर्छ, तुरुन्तै चाहिँ आम माफी माफी, किनभने हामीले गरेको गल्तीले कसैलाई चित्त दुख्छ, मन दुखाइ हुन्छ भने नि हामीले त्यो कुरालाई चाहिँ बढाएर त्यसलाई पहाड बनाउनु हुँदैन, त्यसलाई तीको ती ठाउँ किचाउनु, त्यो आफ्नै बोलीलाई आफूले बोलेको शब्द फिर्ता लिनुको लागि तुरुन्तै आत्मआलोचना गरेर जनतासँग माफी माग्नुपर्छ।
हो हो
माफी माग्यो भने तुरुन्तै जनताले के महसुस गर्छ भने कहिलेकाहीँ बोल्दै बोल्दाखेरि सब हामी मान्छे हो नि त, हामी त चाहिँ त्यो मेडिकल होइन नि त, जातिको होइन नि त, हामी मान्छे हो, हामीबाट मान्छेबाट त गल्ती हुन्छ नि। त्यसले गर्दाखेरि आफूले गरेको गल्तीबाट चाहिँ हामीले पाठ सिक्नुपर्छ र त्यो सँगसँगै हामीले बोलेका शब्दले हामीले गरेको हामीले काम गर्दा गर्दै गरिएको त्रुटि, सानो गल्तीले कसैलाई चित्त दुख्छ, मन दुख्छ भने हामीले तुरुन्तै माफी माग्नुपर्छ। माफी माग्दाखेरि गल्तीलाई आत्मआलोचना गरेर माफी माग्दाखेरि हामी सानो पनि भइँदैन। हेर्नुहोस् अजयजी, तपाईँले तपाईँले त्यतिखेरै तपाईँले सुनेर त्यो कुरालाई आत्मआलोचना गरेर मैले भन्नु खोजेको यस्तो थियो, तर मेरो भनाइ सुन्नमा अर्को गयो, त्यसले गर्दाखेरि त के चाहिँ मलाई माफ गर्नु होला भनेर तपाईँले जुन एउटा सानो भिडियो बनाउनु भयो नि, त्यो कुराले नि यति त्यो निक्लिने बित्तिकै त्यो समाप्त भइदियो क्या।
हो नि,
तर तपाईँले त्यो कुरालाई सुनेर पनि नसुकुने यस्तो गरेको भयो नि, त्यो कुरा विष हुन्थ्यो क्या।
हो नि, सही सही
नेताले गर्ने नै यही हो, तपाईँले त्यो कुरालाई गल्तीलाई चाहिँ तपाईँले लम्ब्याउने होइन क्या, त्यो गल्तीलाई त्यहीँनिर हामीले चाहिँ थिचिहाल्नुपर्छ। त्यो थिचेन भने आज तपाईँले गल्ती बोल्दाखेरि तपाईँ भाइरल भयो, भोलि अझै त्योभन्दा ठुलो गल्ती बोल्नुहुन्छ, बुझ्नुभयो नि, तपाईँले अर्को ठुलो तपाईँले प्रहार गर्नुहुन्छ, त्यो हुँदा हुँदै गएपछि तपाईँको अस्तित्वै मेटिन्छ।
सही सही
हामी त जनता बिना त हामी त बस्नै सक्दैन, जनतै हो हाम्रो सबै थोक, शुभेच्छुक नै हाम्रो सबै थोक हो, सम्पत्ति भनेको त्यही हो। हामी यो भौतिक सम्पत्तिसँग हामीलाई मतलबै हुँदैन, यो भौतिक सम्पत्तिसँग हामीलाई मतलब राख्नु हुँदैन। हाम्रो सम्पत्ति भनेको शुभेच्छुक हो, जनता हो, उहाँहरूको मन दुखाउने काम, उहाँहरूको चाहिँ भनौँ न उहाँहरूलाई प्रहार हुने काम हामीले भुलेर पनि गर्नु हुँदैन। तर हामी मान्छे हौँ, कहिलेकाहीँ बोल्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ शब्द चिप्लिन्छ, जिब्रो चिप्लिन्छ होइन, हाड नभएको जिब्रो चिप्लिन्छ। त्यतिखेर अलिकति आफूले बोलेको कुराले अनर्थ लाग्ने बित्तिकै त्यसलाई सम्हालिहाल्नुपर्छ। समयमा त्यो अवस्थालाई सम्हाल्न सकेन भने चाहिँ तपाईँले भोलि गएर त्यो ठुलो हुँदै त्यो कुरा चाहिँ तपाईँको मनोबल बढ्दै जान्छ क्या। ए तपाईँले मैले त जे भन्दा नि हुने रहेछ, पचाउने रहेछ भन्ने खालको हुन्छ। अनि तपाईँको मनोबल बढ्दै बढ्दै गइसकेपछि तपाईँले योभन्दा पनि ठुल्ठुलो गल्तीहरू गर्न सक्छ तपाईँ हामीले। त्यो भएकोले गर्दाखेरि आत्मालोचना रियलाइज भनेको चाहिँ सेकेन्डमै हुनपर्छ। त्यो छिटो तपाईँले त्यसलाई चाहिँ आत्मालोचना गरेर तपाईँले पब्लिकमा चाहिँ आफ्नो गल्ती स्वीकारेर अगाडि बढ्नु भएन भने भोलिको दिनमा तपाईँलाई त्यही कुराहरूले फेरि आफैलाई डस्छ क्या, अरूले डस्दैन, तपाईँको आफ्नै गल्तीले तपाईँलाई नै डस्छ। म चाहिँ त्यो भन्छु।
हो
त्यसले गर्दा तपाईँले त्यो अस्तिको भिडियो त्यो आउने बित्तिकै तपाईँले आफ्नो भिडियो फ्याँकिहाल्नु भयो नि, त्यसले गर्दाखेरि कति छिटो त्यो कुरालाई सखा पारेर लगाउनुहोस् त। त्यो कुरा कमसेकम 24 घन्टा बसिदिएको भए त
अनि
तपाईँलाई कति मानसिक टर्चर हुन्थ्यो।
हो सही।
हो, तपाईँले तुरन्तै त्यो भिडियो फ्याँकिदिनु भयो। मैले भन्न खोजेको यस्तो थियो, त्यो भनाइ जानु थियो, सुनाइमा अर्को भएछ, यसलाई चाहिँ अन्यथा नलिनु होला भनेर मैले भिडियो हेरेको त तपाईँको हेरेको थिएँ।
ए
अनि ओहो अजयजी चाहिँ जस अजयजीमा चाहिँ परिपक्वता रहेछ। नेतामा हामी नेता त होइन, नेतृत्व गर्ने व्यक्तिमा यति चाहिँ गुण हुनपर्छ। यति गुण भएन भने चाहिँ भोलि तपाईँको आफ्नो तपाईँको नजिकको जस्तै मै हुँ भन्ने मान्छेले पनि तपाईँलाई छोड्दै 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 जान्छ क्या अजयजी। त्यसले गर्दाखेरि चाहे तपाईँ होस्, चाहे म होस्, चाहे जोसुकै होस्, राजनीतिमा आइसकेपछि आत्मालोचना गर्ने क्षमता चाहिँ राख्नुपर्छ।
धन्यवाद। हाम्रो माधुरीजी पनि माथि आउनु भएको रहेछ उहाँ।
माधुरीजीलाई आज मैले फलो गरेको छु।
म यहाँ नमस्ते नमस्ते दिदी, नमस्ते अजयजीलाई पनि नमस्कार छ है।
नमस्ते नमस्ते।
म यहाँ दिदीको लाइभमा छट्ट उ गरेको, दिदीले तानिहाल्नु भयो, एकदम राम्रो। अनि दिदीले भन्दै गरेको कुरामा एउटा सानो करेक्सन, गल्ती त हामी मान्छेहरूबाटै हुने हो, गल्ती हुँदैन भन्ने कुरा चाहिँ होइन होइन।
हजुर
तर यो अजयजीको कन्टेन्टमा चाहिँ अहिले मैले भन्दाखेरि भनेको चाहिँ त्यो गल्ती भन्दा पनि मिसअन्डरस्ट्यान्डिङ क्रिएट भयो क्या त्यहाँनिर चाहिँ।
त्यही हो, मैले अघि भन्न खोजेको त्यही हो।
अजयजीले गल्ती गर्नुभएको होइन, तर त्यो जुन मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ उहाँले चाहिँ यस्तो मजाले सेफ ल्यान्डिङ गरिदिनु भयो क्या।
हो
हुन्छ नि त, मान्छेको एउटा इन्टेन्सन एउटा हुन्छ, प्रवृत्ति अर्को तर्फपट्टि गइदियो होइन। अनि त्यो भएकोले गर्दा अब अहिले वाटेभर तपाईँको चाहिँ हेटौँडामा भइराखेको कुरा हामीहरूले देख्दाखेरि कानुनी प्रक्रियाबाट भइराखेको कुराहरू भनेर भन्ने हिसाबको कुरा त सोचिन्छ।
हो
तर जो त्यहाँ अहिले भोगिराख्नु भएको छ, जसलाई त्यो पर्न गएको छ, त्यो त एक प्रकारको क्षति त भइराखेको छ नि त, हानि त हो नि त्यो।
हो
सम्बन्धित व्यक्तिहरू उहाँहरूको तर्फबाट हेर्ने हो भने त उहाँहरू त एक प्रकारको पीडाबाट पनि बगिरहनु भएको छ नि त खासमा भन्ने हो भने होइन।
हो
त्यसलाई समाधान गर्ने निकायले बिस्तारै गर्दै लैजाला, मुआब्जा पाउने भन्ने हिसाबको कुरा, उहाँहरूको मागहरू भन्ने कुरा बिस्तारै पुरै होला। तर रिसेन्ट अहिलेको तत्कालीन अवस्थामा त they are suffering क्या, सो त्यो कुरामा चाहिँ कसैले दिएको स्टेटमेन्टप्रति त्यो इन अ वे तपाईँको पोजिटिभ हुँदा हुँदै पनि त्यो भोगेको व्यक्तिहरूको नजरमा चाहिँ त्यो नेगेटिभ भइदिएको हो क्या। खासमा भन्ने हो भने त्यो इन्टेन्सन त्यो जसले व्याख्या गरिराखेको थियो त्यो कुरालाई that was not the real क्या।
हो, सही हो।
तर सोच्ने मान्छे, पीडामा भएको मान्छेले चाहिँ त्यो पोजिटिभ भन्दा पनि पहिला ए यो अब एक त उहाँलाई एउटा अभियन्ताको रूपमा लिइराखेको, अभियन्ता स्वतन्त्र अभियन्ता भएर यसरी गरिराखेको मान्छेले अहिलेको हाम्रो यो स्थितिमाथि पनि यस्तो यस्तो कन्सेप्ट ल्याएर राख्ने भनेपछि यो मान्छे पनि ठिक रहेनछ भनेर त्यो मिसअन्डरस्ट्यान्डिङ भएको उहाँले त्यसलाई एकदम सही तरिकाले कभरअप गर्नुभयो र ल्यान्डिङ राम्रो दिनुभयो।
हो हो। सही हो। हो हो हो।
त्यो हिन्दीमा भने जस्तो तपाईँको चाहिँ समझदारको इसारै काफी होता है भनेर भन्छ हिन्दीमा चाहिँ होइन।
एकदम एकदम।
अब देखते हैं हमारा अजय भैया का इशारा कितना काफी है कि नहीं अब पता चलेगा भने जस्तो होइन। तर we feel sorry for them as well होइन। अब हामी सरी पनि छौँ र सानो सरीको त्यो जुनलाई लिएर आत्मसात गरेर जुन काम भइराखेको छ, इन फ्युचर कालान्तरमा त्यसको पोजिटिभ रिजल्ट आउँछ, हामीहरूले त्यो एक्सपेक्ट गरौँ।
हो
यो एकैछिनको हानिले तपाईँको चाहिँ जिन्दगीभरको छ तपाईँहरू सबैलाई त्यहाँ बस्ने बासिन्दाहरूलाई त्यसले राम्रो रिजल्ट दिन्छ भने तपाईँहरूले समहाउ त्यो एक्सेप्ट पनि गर्नुपर्छ।
हो।
र राज्यको तर्फबाट गर्न खोजेको कुरा र उहाँहरूको त्यो हानिलाई उहाँहरूले कसरी पुरा गर्नुहुन्छ, सरकारले कसरी पुरा गर्छ, त्यो जिम्मेवारी सरकारले लिएरै गरिरहेको होला, त्यो पूर्ण हुन्छ भन्ने हिसाबको विश्वास पनि गरौँ। अब उहाँहरूलाई चाहिँ एकदम शुभकामना फर्दर जे हुन्छ त्यसको लागि भनेर हामीहरूले कामना गर्ने हो।
हो हो। एकदम एकदमै। हो एकदम।
त्यो भएको कुरा हो। अब अजयजीलाई त्यस्तो कुराहरूमा त हामीहरू सपोर्ट गर्ने, हामीहरूले भन्ने, प्लस अब हजुरहरू जस्तो अब एक प्रकारको गाइडलाइन्स गर्ने, यो चाहिँ एकदम ठिक है, यस्तो चाहिँ गर्नुपर्छ है, यसो गर्नुपर्छ भनेर। हिजोसम्मको अभियन्ता हुनुहुन्थ्यो, अब आज एउटा तपाईँको क्यान्डिडेट भएर तपाईँको कुनै ठाउँमा जाँदै हुनुहुन्छ भने his day is start from that day क्या होइन।
हो हो।
अनि त्यसको लागि चाहिँ न्यू हो नि त, न्यू हुनुहुन्छ नि त।
हो